बाबु, मेरो औषधि पनि सकिएको छ, बेलुका आउँदा औषधि पनि लिएर आउनु। अनि चुरोट पनि सकिएको छ, चुरोट कस्तो खान मन लागेको छ, फर्केर आउँदा बेलुका चुरोट पनि लिएर आऊ है बाबु। यो बुढो मान्छेलाई पनि अहिले यतिखेरै भन्नुपर्ने, घरमा अरू मान्छे कोही पनि छैन क्या हो, खालि मलाई मात्रै भन्छ। साह्रै दिक्क लागिसक्यो, कति चाहिँ अब सेवा गर्नुपर्ने हो। के गर्ने होला अब, यसो वृद्धाश्रमतिर लगेर छोड्न पाए नि आनन्द हुन्थ्यो बरु। यहाँ घरमा साह्रै गाह्रो भयो, अफिसको तनाव पनि उत्तिकै छ। अफिसको तनाव हेर्नु कि घरको समस्या हेर्नु कि यो बिरामी बुढालाई हेर्नु। छोरी, स्कुल जाने बेला भएन तिम्रो?
एकछिनमा स्कुल जान्छु बाबा।
ल,
तपाईँले हजुरबालाई कहाँ लान गएको?
हजुरबालाई आज वृद्धाश्रम लगेर जानु पर्यो भनेको छोरी। अब हजुरबा उतै बस्नुहुन्छ, अब कहिलेकाहीँ हामी भेट्न जानु पर्ला।
वृद्धाश्रम कहाँ पर्छ?
छोरी, किन र त्यस्तो, आज किन त्यस्तो सोधेको?
भोलि पर्सि तपाईँलाई पनि लानुपर्छ, त्यही भएर सोधेको।
छोरी, अब हाम्रो हजुरबा कहीँ पनि जाँदैन, अब हामी सँगै बस्छ है। ल ल।